व्यवसाय यही हो होइन?
व्यवसाय यही हो, रोजगारीको सिलसिलामा उदयपुरबाट यहाँ आइपुग्यो। जे होस् सुख सेवा गरी खाइँदैछ।
कहिलेबाट यो के अरे यो कामलाई के भन्छ होइन? यता बस्नु, साउजी यता हुनुहुन्छ नि त होइन? भनिदिनु त यो काम के अरे यो?
यो हाम्रो चाहिँ पेभर ब्लक कम्पनी हो।
Paver block company.
हाम्रो यो भाइहरूले चाहिँ काम गरिरहेका छन्।
हजुर, यो कम्पनीको नाम?
इन्द्र सर्भर मल्टिपर्पज,
यो चाहिँ
बिर्तामोड 3।
बिर्तामोड 3 सैनिक मोड भन्छ होइन?
हजुर, सैनिक मोड।
मा चाहिँ यो कारखाना कम्पनी सञ्चालित छ।
हजुर, कम्पनी हाम्रो। हजुर,
कति सालदेखि?
यो चाहिँ लगभग हजुरको 6 वर्ष प्लस भयो अहिले।
त्यसको प्रोप्राइटर होइन, आफै हुनुहुन्छ सञ्चालक।
म आफै हो, भीमप्रसाद घिमिरे। हजुर,
इन्द्र
इन्द्र सर्भर मल्टिपर्पज।
इन्द्र सर्भर मल्टिपर्पज भन्छ है, त्यसको चाहिँ सञ्चालक हुनुहुन्छ।
हजुर हजुर,
के भन्नुभयो शुभ नाम?
भीमप्रसाद घिमिरे हो।
कहिलेबाट सुरु गर्नुभयो यहाँ सैनिक मोड 3मा? ए बिर्तामोड 3 सैनिक मोडमा कति सालदेखि गर्नु?
हजुर हजुर, अहिले 6 वर्ष जस्तो भयो।
ए 6 वर्ष जस्तो भइसक्यो।
हजुर,
त्यसै सिलसिलामा आज पनि चाहिँ यहाँ
अब यही सिलसिलामा हजुरको घरमा सानो काम गर्ने भन्ने।
एकदम काम चाहिँ नि कम्प्लिट हुने अवस्थामा पुगेको छैन,
हजुर, यतै हो।
अन्तिम चरणमा, काम अन्तिम चरणमा पुगेको छ। यो के पो भन्छ यसलाई त?
यो पेभर ब्लक।
पेभर ब्लक है। यो एउटा एउटा जोडेर बनाइने, यो उहीँ उत्पादन हुन्छ होइन, यसको
हजुर हजुर, मेरै फ्याक्ट्रीमा उत्पादन।
फ्याक्ट्रीमै उत्पादन हुन्छ है। एकदम आकर्षक छ, यस्तो मजाले बनाएको छ है, बुट्टासहित होइन, भाइहरूले काम गरेका छन्।
हजुर, यसको विशेषता नै तपाईँको अलिकति आकर्षण देखाउनलाई बुटै डिजाइन गरेरै हो होइन।
बुट्टा चाहिँ यसरी पहेँलो रातो है।
हजुर,
यो कतिको सेवा दिइरहनु भएको छ?
अहिले अलिकति बिजी नै छु सर, अलिकति काममा अलिकति यसमा राम्रै ठिकै छ, मार्केट राम्रै छ।
व्यस्तै, व्यस्तै हुनुहुन्छ।
हजुर,
बिर्तामोडदेखि पर पर कहाँसम्म पुग्नुहुन्छ?
म लगभग तपाईँको पश्चिममा गौरीगञ्जसम्म पुगेको छु यो काम गर्ने सिलसिलामा।
गौरीगञ्ज, हजुर।
हजुर, पूर्वमा चन्द्रगढी, चन्द्रगढीको अलिकति नाम आएन मलाई।
चन्द्रगढीसम्म भनौँ न।
हजुर, चन्द्रगढीसम्म।
ए चन्द्रगढी पश्चिममा यता कता। अनि खास गरी यो के केमा चाहिँ खास प्रयोग हुन्छ यसको?
खास गरेर हाम्रो यो पार्किङमै हो सर।
पार्किङ, पार्किङ भन्नाले घर,
हजुर, यसलाई हामीले पार्किङ टाइलै भनिन्छ होइन।
पार्किङ टायल भन्छ यो।
हजुर, पार्किङ टाइलै त्यो।
पार्किङ भन्नाले घरहरूमा पनि पार्किङ, आँगनहरू, घर परिसर भनौँ न, घरको परिसर, मन्दिर,
हजुर, आँगन। हजुर हजुर, स्कुल कलेज घर आँगन टहराहरू साथसाथै यसको साथसाथै
सार्वजनिक ठाउँमा मन्दिरहरू।
हजुर,
अनि भित्री बाटोमा कतिको लगाउने गर्छन्?
भित्री बाटोमा
त्यति कमै हुन्छ।
अलिकति हामीहरूले चाहिँ फाटफुटे घरहरूमै काम गरिरहेको छौँ।
ल,
बाटोहरूमा चाहिँ अलिकति कमै हुन्छ हामीले।
बाटोतिर अलिक कमै हुन्छ। विशेष गरी चाहिँ घरहरू बाटोमा लाइने र यो जुन घरहरूमा यसरी लाइन्छ नि, त्यसमा के फरक छ?
घरहरू। हजुर,
यो ए कति प्रकारको चाहिँ बन्छ यो खास गरी
यसको 3-4 यसो डिजाइनमा त तपाईँको 4-5वटा डिजाइनमा हुन्छ सर।
डिजाइनहरू नि? 4-5वटा।
हजुर,
ए त्यसमध्ये यो जस्तो मूल सडकहरू, अहिले के अरे भित्री सडकहरूमा अनि सार्वजनिक घरहरूमा लाउने अलिक फरक पर्छ डिजाइन चाहिँ?
जस्तो भित्री यो होइन, जस्तो मेन सडकमा भन्नाले तपाईँको योभन्दा हाई क्वालिटीको हाल्नु पऱ्यो। जस्तो यो चाहिँ 60 एमएमको, अर्को हामीले सडकको लागि चाहिँ 80 एमएमको हाल्छौँ।
ए सडकमा चाहिँ
हजुर हजुर,
यसको मोटाइको साइज,
यसको चाहिँ हाम्रो 60 एमएम हो यो।
यो साइज
हजुर, सडकहरूको लागि चाहिँ 80 एमएम हुन्छ।
हाल्नुपर्छ।
हजुर,
ए के अनि यो के छ यसको दर रेटहरू चाहिँ कसरी यसको अहिले?
यसको अहिले हामीले दर रेटको कुरो गर्दाखेरि अहिले हामीले 90-95 रुपियाँमा हालिरहेको छौँ
ए 90-95 रुपियाँमा भन्नाले स्क्वायर फिट 90-95मा।
पर स्क्वायर। हजुर हजुर
त्यसमा पुरै काम गर्नुहुन्छ?
हजुर, टोटल काम हाम्रो।
त्यो स्क्वायर फिट कति भन्नुभयो?
हजुर, 90।
90 तिरेपछि सम्पूर्ण काम कम्प्लिट हुन्छ है।
हजुर हजुर,
के फरक त यो? अब जस्तो मान्छेहरूले ढलाइ गर्छ नि, अब यो गर्नुभन्दा ढलाइ गर्दा पनि त भयो नि त भन्ने खालको मान्छेहरू हुन्छ नि, तिनीहरूमा चाहिँ के फरक छ त?
हजुर, होइन यसो हो, ढलाइ गर्दाखेरि कस्तो भने तपाईँको चर्किने ऊ हुन्छ होइन, जस्तो लेउ लाएर चिप्लिने डर हुन्छ।
ए अँ, लेउ पलाउँछ पानी परेपछि।
हामीहरूको त्यो यसमा हाम्रो त्यो समस्या आउँदैन, लेउ पलाउँदैन।
लेउ पलाउँदैन।
एक अर्को तपाईँको यसमा तपाईँको लेउ नपलाएपछि भोलि गएर तपाईँको यो विकल्प अन्त सार्छु भन्दा पनि यसलाई पाइयो।
यसको पुनर्प्रयोग,
हजुर, पुनर्प्रयोग गर्नु पाइयो।
ए यसलाई पुनर्प्रयोग गर्न सक्यो यो सामानहरूलाई। ठ्याक्कै यो जुन जोड्नेहरू छ त्यो जोड्ने जोड्नेबाट उठायो है, अनि त्यो फेरि अर्को ठाउँमा लगाउन सक्यो, त्यो फाइदा रहेछ।
हजुर हजुर, सकियो।
त्यसो गर्न चाहिँ यसको कतिको टिकाउ कतिको छ यो?
अब यसको टिकाउ भन्ने कुरा हामी 10 वर्षको हामी ग्यारेन्टी नै दिन्छौँ होइन।
10 वर्ष चाहिँ, 10 वर्ष के भयो भने यो फिर्ता आउँछ, बनाइदिनुहुन्छ?
हजुर, 10 वर्ष। यो फुट्यो भने, फुट्यो भने हजुर, अब फुट्नुभन्दा अर्को त के नै हुन्छ यो होइन।
फुट्यो भने मात्रै। अन्त के हुने नै फुट्ने, बिग्रिने भनेकै फुट्ला, अरू त के हुनु होइन, फुट्ने बाहेक त होइन। 10 वर्ष यो फुट्यो भने तपाईँले ल मेरो यस्तो भयो भनेपछि बन्ने काम हुन्छ कि? ए 10 वर्ष। अनि थाम्न चाहिँ कति थाम्छ त? ल 10 वर्षमा फुट्दा चाहिँ तपाईँले बनाइदिनु होला होइन?
होइन, यसो कि अब जस्तो यस्तो सिमेन्टको हाम्रो यो आयु भन्ने कुरो 50 वर्षको आयु छ होइन।
सामान्य सिमेन्टको आयो 50 वर्ष हो।
हजुर, 50 वर्षको
जस्तो बिल्डिङ घरहरू भनौँ अथवा सिमेन्टबाट निर्मित सामानहरू भनौँ न, चाहिँ लगभग 50 वर्ष हो।
हजुर हजुर हजुर, 50 वर्षको आयु छ। तर पनि हामीहरूको यसमा हामीहरूको ग्यारेन्टी चाहिँ 10 वर्षको छ।
10 वर्ष चाहिँ ग्यारेन्टी नि।
हजुर,
त्यसभन्दा पछि चाहिँ फुट्योहरू भने केही गरेर फुटाउन सक्छन् नि त होइन, धेरै प्रयोग गरेर है।
त्योभन्दा पछि चाहिँ फुट्यो भने
यसलाई तपाईँको टिकाउ राख्न चाहिँ के चाहिँ गर्नु त?
यसलाई टिकाउ राख्नलाई भन्नाले यसलाई
जस्तो हामीले केही कुरामा ध्यान दिनुपर्छ, जस्तो बनाइयो होइन,
जस्तो कुनै हम्मरहरूले हान्नु भएन, ढुङ्गाहरूले बजार्न भएन।
पहिलो कुरा
यो बजारिएन भने यो हम्मरहरू यहाँ माथि युज भएन भने यो फुट्दैन।
ढुङ्गासुङ्गा बजार्नु भएन। यो गाडी घोडा यसो मान्छे,
गाडी घोडा हिँड्दाखेरि फुट्यो भने त्यो हाम्रो कम्पनीले जवाफ दिन्छ।
ए गाडी घोडामा चाहिँ फुट्ने चिजले फलाम सलाम हेमर सेमरले चाहिँ बजार्नु भएन, त्यति मात्रै हो हामीले ध्यान दिनुपर्ने कुरा।
बजार्नु हजुर,
यो पानी पोखिने अथवा यसो दैलो मैलो हुने होइन, त्यस्तो कुराले बिग्रिँदैन।
त्यसले के हुन्छ?
माथिपट्टि माटो साटो पऱ्यो अथवा पानी पोखियो, झारसार पलायो भने केही हुँदैन है। अनि अर्को कुरा यो झार पलाउने समस्या हुन्छ भन्ने कुरा आउँछ नि त कतिपय ठाउँमा।
अब यो प्राकृतिक कुरोलाई त कसले रोक्नु सक्छ र होइन सर? अब यो प्राकृतिक कुरोलाई रोक्नु सकिँदैन, त्यो भएर हल्का फुल्का उब्रिन्छ।
कुनै रोकथाम प्राकृतिक कुरा हो त्यो। त्यो चाहिँ खास अब यो यसले छेकेको छ त, यो अलिकति केबाट चाहिँ अलिक पलाउँछ यो छेउछेउबाट? यो
जस्तो भन्नाले हामीहरू यहाँ हिँड्दाखेरि खुट्टाको माटो यो भित्र पक्का पनि छिर्छ, अनि यसले गर्दाखेरि सानसानो पौडीहरूबाट
हिँड्दाखेरि यसो परेको हुन्छ, त्यहाँ बालुवा हुन्छ है। तर रोक्ने अर्को उपाय त्यो प्लास्टिकको प्रयोग रहेछ नि त होइन,
प्लास्टिकको प्रयोगले
कसै कसैले गर्छन् तर कमै सामान्य
केही मात्रामा उसले पनि प्लास्टिक नै रोक्छ।
रोकथामसम्म चाहिँ गर्छ है। भनेपछि 50 वर्ष चाहिँ लगभग काम गर्छ भन्ने सोच्नु पऱ्यो हामीले होइन।
हजुर हजुर हजुर।
राम्रो टिकाउ भएर गयो भने टिकाउ हुन्छ पनि है। यो आकार के के को बनिन्छ? यो आकार कस्तो कस्तो छ?
यो आकार भन्नाले 6वटा डिजाइनमा आकार प्रकारका छन् हामीसित।
6 प्रकारको डिजाइन के के छ त यो?
हजुर,
यहाँ त फुल भयो है, यो त घरहरूमा त यही हो फुल आकर्षक देखिने है।
होइन भयो घरमा यो भयो, त्यो बाटोमा चाहिँ जिगज्याग भन्ने हुन्छ, हाइको अर्को छकुने खालको हुन्छ, छकुने आकारको,
अर्कै प्रकारको हुन्छ, के हुन्छ? सकुनी?
छकुने हेक्सागन भन्छ
हजुर, ए अँ, कस्तो हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ छकुने डिजाइन छकुने।
ए षट्कोण जस्तो। त्यो भयो। अरू?
अनि तपाईँको जिगज्याग हुन्छ माछा डिजाइनमा।
ए अँ, जिगज्याग भन्ने। कति प्रकारको तपाईँकोमा डिजाइनहरू छ?
मैले अहिले चलाइरहेको मार्केटमा 3टा डिजाइनमा छ।
तिनवटा।
हजुर, जस्तो यो पाना भयो, अनि तपाईँको जिगज्याग एउटा भयो, जिगज्यागमा दुईवटा छ, पानामा एउटा छ,
के के? फुल भयो, यो भयो एउटा। ए अँ अँ ए अँ,
अनि हलो ब्लकबाट चाहिँ अर्को एउटा बनाएको छ हामीले।
हल्लो ब्लक भन्ने।
हजुर, हल्लो ब्लक साथसाथै अब नयाँ आउने प्रडक्टमा हामीले पेभर ब्लक भन्ने पनि एउटा निकाल्ने लागेको छ।
ए हजुर। कति वर्षदेखि चाहिँ सुरु यो तपाईँले यो सेवा सुरु गर्नुभएको काम?
मैले काम गर्न लागेको लगभग 25 वर्ष भयो सर।
25 वर्ष।
हजुर,
सुरुमा कहाँ गर्नुभयो, आफ्नै के कसकोमा गर्नुभयो?
सुरुमा मेरो काठमाडौँतिरै मैले काम गरेँ हो।
अरूकै कम्पनीमा।
हजुर हजुर, अरूकै कम्पनीमा काम गरेँ, अन्त यहाँ आएपछि आफै नै गरेँ।
यहाँ आएर चाहिँ 5-6 वर्षदेखि
हजुर हजुर, 6 वर्ष भयो।
झापाको बिर्ता मोड 3 सैनिक मोडमा चाहिँ 6 वर्ष, त्यसभन्दा अगाडि काठमाडौँमा सबै कुरो सिक्नुभयो। के छ यसको, कतिको सन्तुष्ट हुनुहुन्छ यो उद्यम व्यवसायबाट?
अब व्यवसाय गर्दाखेरि
पूर्ण सन्तुष्ट त कहिले हुन्छ र?
पूर्ण सन्तुष्ट भन्ने कुरो त पक्कै पनि नभएला होइन, तर पनि अब ठिकै छ भन्नु पऱ्यो।
सन्तोषजनकै, सन्तोषजनक छ।
सन्तोषजनकै छ।
आय आर्जन
आय आर्जन भन्ने कुरो यत्तिकै हुन्छ।
सामान्य सामान्य चल्न सकिन्छ, यो व्यवसायमा टिक्न सकिन्छ भन्ने आधार देख्नुहुन्छ?
अनि यसबाट यो व्यवसायबाट यो के खाउँ के लाउँ भन्नु पर्दैन, यसो हात खर्चहरू हुन्छ, यताउति चलिरहेको छ।
के गरौँ कसो गरौँ, यो व्यवसाय नटिक्ला कि भोलि के होला कि भन्ने हुँदैन है। यसको सिजन हुन्छ
यसको सिजन हुन्छ। यसको
खास भनेको चाहिँ कहिले हो, कहिले कहिले चाहिँ यो अलिक बढी माघ चाहिँ कहिले कहिले बढी हुन्छ?
सिजन भन्नाले हामीले माघ भन्नाले तपाईँ चैत वैशाख अनि यो दसैँ तिहार,
मा चाहिँ बढी माघ हुन्छ।
यो बढी यो टाइममा चाहिँ अलिक बढी खपत हुन्छ।
दसैँ तिहार त्यो चाडबाडभन्दा अगाडि मान्छेहरूले अलिकति ठाउँ रङरोगन सफा शुद्ध बनाउने हुन्छन् है, त्यो बेला माघ हुन्छ। अनि चैत वैशाखमा पनि
चैत वैशाखमा पनि त्यस्तो हुन्छ। त्यो चाहिँ कस्तो भने त्यो बेला चैत वैशाखमा कस्तो भने स्कुल कलेजहरूले चाहिँ नयाँ ऊ गर्ने बेला त्योभन्दा
त्यो पनि फुर्सदिलो हुन्छ त्यो बेला मान्छेको। ए सेसन सुरुभन्दा अगाडि त्यतिखेर उनीहरूको ठिकै एउटा शैक्षिक सत्र सकिएर बिदा भएको अलिकति उनीहरूलाई फुर्सदिलो समय हुन्छ।
एउटा माहौल
ए त्यो भयो।
त्यतिखेर चाहिँ
अरू पनि मान्छेहरूको फुर्सदमा त्यो अलिक लामो दिन हुन्छ है, खेती किसानीहरूलाई पनि फुर्सद हुन्छ त्यो हिसाबले चाहिँ।
हजुर।
अनि यो चाहिँ तपाईँ कतिजनाले चाहिँ रोजगार दिनुभएको छ तपाईँले?
अहिले मसित 4जना छन्।
4जना।
हजुर, 4जना प्लस यो बाहिर यो साइड यिनीहरू भएको चाहिँ यिनीहरू बाहिरको साथीहरूको केटाहरू हो।
कामको आवश्यकता अनुसार आउने कामदार सहयोगी भाइहरू हुनु उनीहरू चाहिँ होइन।
हजुर हजुर।
अनि उहीँ स्थायी कम्पनीमै सधैँ चाहिँ 4जना?
कम्पनीमा चाहिँ 4जना, बाहिर यिनीहरू चाहिँ बाहिरको टिमहरू।
ए त्यो चाहिँ बनाउने है,
यिनीहरू चाहिँ बनाउने, यिनीहरू चाहिँ लाउने,
यहाँ चाहिँ लाउने, यो जहाँ जहाँ माग हुन्छ त्यहाँ चाहिँ काम सामान लगेर बनाउने होइन। उहाँ चाहिँ त्यो उत्पादन गर्ने, यो सामग्री उत्पादन गर्ने चाहिँ 4जना जति हुनुहुन्छ है।
उहाँ चाहिँ प्रडक्सन गर्ने, उत्पादन गर्ने।
ए जो सहजै छ, राम्रै छ है। अरू के भन्नुहुन्छ त्यो के अरे उपभोक्ताहरू यसका यो प्रयोग गर्नमा आम जनता समुदाय के भन्नुहुन्छ, कसरी?
अब अहिलेको जेनेरेसनमा मान्छेहरूले ढलाइ गर्नुभन्दा विकल्प यो छ होइन।
अझै राम्रो।
तपाईँको ढलाइ गर्नुभन्दा यो अलिकति सस्तो पनि पर्न आउँछ, राम्रो डिजाइन भयो होइन। पछि गएर विकल्प यसलाई सारौँ भन्दाखेरि चाहियो। त्यसको लागि चाहिँ हामीले तपाईँहरूको घर आँगनकोलाई सजाउनुको लागि हामीले कटिबद्ध तरिकाले लागि परिरहेका छौँ। त्यसमा चाहिँ हजुरहरूले पनि अलिकति विशेष ध्यान दिएर गरिदिनु पऱ्यो।
यसमा चाहिँ यो लाएर चाहिँ नि होइन, अरू ढलान सलानभन्दा यो लाएर चाहिँ अलिकति आकर्षक होइन, टिकाउ राम्रो चाहिँ होस्, लाउँ भन्नुहुन्छ होइन।
हजुर। हजुर।
सहज ढङ्गले सम्पर्क कसरी सम्पर्क गर्ने तपाईँलाई? अब जस्तो मान्छेले लाउनु पऱ्यो भने नम्बर सम्बर के भनिदिनु त
सम्पर्क 9803986560,
फेरि एकपल्ट भन्नु त।
9803986560।
मा फोन गरेपछि ठ्याक्क र यो भएको स्थान भनेको
सैनिक मोड, यो बिर्तामोड 3 सैनिक मोड, विराट पोखरा जाने बाटो।
सैनिक मोडबाट अलिकति तलतिर।
हजुर, 300 मिटर दक्षिण।
ए, ठ्याक्क सैनिक भद्रपुर जुन जाने सैनिक मोड आउँछ,
गोल्डाप जाने बाटो।
गोल्डाप सैनिकको जुन मोड आउँछ, त्यहाँबाट 300 मिटर दक्षिण आएपछि ठ्याक्कै सैनिक गोल्डापको
हजुर। हजुर। पिस पोइन्ट होटलसँग।
त्यहीँ छेउैमा टक्क बोर्ड देखिन्छ, के भन्दा इन्द्र सरोवर।
इन्द्र सरोवर।
त्यहाँ आएर सम्पर्क गरेर है सहज रूपले यसको सेवा सुविधा लिन सक्नुहुन्छ भन्नुहुन्छ।
हजुर।
ल हवस्, जानकारी दिनुभयो है, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।